दर्शकवृन्द नमस्कार। आज दिनभरका मुख्य मुख्य खबर अपडेटको साथमा यहाँहरूको माझमा हामी उपस्थित भइसकेका छौँ। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्न नछुटाउनुहोला। दर्शकवृन्द, अब सुनौ पुरा समाचार। काठमाडौँको कोटेश्वरमा नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाको पुतला जलाइएको छ। काङ्ग्रेस नेता विमलेन्द्र निधि विरुद्ध दुर्व्यवहार भएको भन्दै उनीहरूले महामन्त्री थापाको पुतला जलाएका हुन्। काङ्ग्रेसको पार्टी कार्यालय सानेपामा नेता निधिमाथि दुर्व्यवहार भएको भन्दै उनी समर्थित युवाहरूले जनकपुरमा पनि प्रदर्शन गरेका थिए। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यसम्पादन समिति बैठकमा सहभागी हुन सानेपा पुगेका नेता विमलेन्द्र निधि र कार्यालयमा प्रदर्शनरत समूहबीच चर्काचर्की भएको थियो। पार्टी केन्द्रीय कार्यालय घेराउका लागि पुगेका विशेष पक्षधर केही कार्यकर्ताले नेता निधि लिङ्क रोडबाट भित्रिने क्रममा अवरोध पुर्याएका थिए। त्यस्तै त नेपाली कम्युनिस्ट पार्टी नेकपाका सहसंयोजक माधव कुमार नेपालले नेकपा सुसंस्कृत मानिसहरूको पार्टी भएको भन्दै पार्टीमा अरू सबै समाप्त हुन् भन्ने सोच नरहेको बताएका छन्। मंगलबार पार्टी केन्द्रीय कार्यालयमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै मंगलबारको बैठकमा राष्ट्रिय सभा सदस्य निर्वाचनबारे केन्द्रित रहेको भन्दै मतभारको आधारमा अन्य दलहरूसँग सहकार्य हुने सङ्केत गरे। हामी कसैप्रति पनि नकारात्मक टिप्पणी गर्दैनौँ। हामी नेपाली संस्कृति पार्टीको संस्कार नै सुसंस्कृत छ। नेपाली संस्कृति पार्टीको संस्कार नै सुसंस्कृत छ। त्यसो भएको हुनाले हामी अरूको पदख्वाई गर्ने, निन्दा गर्ने, अरू सबै सिद्ध्युन् भन्ने खालको सोच पनि राख्दैनौँ। हामी फराकिलो हृदय भएका मानिसहरू हौँ। हामी नयाँ सबै देखिसकिएका छन्। हामीले नै जन्माएका सन्तान हुन् नि त, अनि किन डराउने, नेपालले भनेका थिए। यता ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले आफूलाई जोगाउन नेपाल भारत सम्बन्धमाथि नै गम्भीर खेलबाड गरेका छन्। पीटीसी इन्डियाले सस्तोमा बिजुली दिँदा दिँदै महँगोमा किन्ने सम्झौता गरेर 43 करोड रुपियाँ गडबडी समेत गरेका उनले त्यसमा हुन सक्ने सम्भावित अनुसन्धानबाट जोगिन विद्युत प्राधिकरणका सञ्चालक समितिबाट विद्युत प्राधिकरण सञ्चालक समितिबाट सम्झौता नै खारेज गराइदिएका थिए। दुई देशका कम्पनीबीच भएको त्यो सम्झौता एकपक्षीय खारेज गर्नै नमिल्नेमा घिसिङले खारेज गराएका थिए। भारतको विद्युत आयात निर्यात निर्देशिका 2018 अनुसार नेपालमा विद्युत निर्यात गर्न भारतीय कम्पनीले भारत सरकारको अनुमति लिनुपर्छ। त्यस्तो अनुमतिका लागि पीटीसीले भारत सरकारको डेजिग्नेटेड अथोरिटीलाई पत्राचार गरेको र त्यसबारे भारतले निर्णय गरी नसकेको अवस्थामा 15 पुसमा सम्झौता खारेजीको निर्णय प्राधिकरणले गरेको थियो। तर पीटीसीले गरेको अनुरोधका आधारमा नेपालमा विद्युत निर्यात गर्न 2 जनवरी 18 पुसमा भारत सरकारले अनुमति दिएको छ। भारत सरकारको डेजिग्नेटेड अथोरिटी भारतीय विद्युत प्राधिकरण सीईएले पीटीसी इन्डियालाई पत्र लेख्दै 3 जनवरीदेखि 31 मेसम्म 180 मेगावाट विद्युत नेपाल निर्यात गर्ने अनुमति दिएको थियो। यो समाचार अनलाइन खबर.कममा छापिएको छ। त्यस्तै वर्गको समाचार, ऊर्जा मन्त्री कुलमान घिसिङले सरकारबाट राजीनामा नदिने बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनका क्रममा उनले आजका मितिसम्म आफू कुनै दलको सदस्य नरहेको बताएका हुन्। आजका दिनसम्म कुनै पार्टीको सदस्य नरहेको स्पष्टीकरण दिँदै उनले सरकारबाट नबाहिरिने अडान लिएका हुन्। पत्रकारहरूले उनलाई सुशीला कार्की नेतृत्वको नागरिक सरकारमा दलको नेताको हैसियत हुँदा पनि किन बसिरहनु भएको छ भनेर सोधेका थिए। ती पत्रकारले आयोजकबाट राजनीतिक प्रश्न गर्न नपाइने भनेर माइक खोज्दा पनि प्रश्न सोधेपछि कुलमानलाई अप्ठ्यारो परेको थियो। त्यसपछि जवाफमा कुलमानले छोटो शब्दमा भने, यो मञ्चमा उभिएको समयसम्म आजको दिनसम्म म कुनै पार्टीको सदस्य छैन। यस्तो जवाफ दिए पनि कुलमानकै पहलमा उज्यालो नेपाल पार्टी दर्ता भएको थियो। उनले उक्त पार्टीको अध्यक्षमा पूर्व सचिव अनुप कुमार उपाध्यायलाई राखेका थिए। उनी उज्यालो नेपालको सङ्गठन विस्तारका लागि देशका विभिन्न भागमा पुगेका थिए। तर अचानक उनले रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीमा उज्यालो नेपाललाई विलय गराए। उनी राजसभामा सभापति लामिछाने पछिको दोस्रो वरीयता लिएर उपसभापतिको हैसियतमा छन्। उनले आफ्नो तर्फबाट 18 जनालाई समानुपातिक सूचीमा पनि राखेका छन्। त्यस्तै त काठमाडौँको गैरीगाउँ स्थित एक काठ गोदाममा भीषण आगलागी भएको छ। किशोर कार्कीले सञ्चालन गरेको काठ गोदाममा भीषण आगलागी भएको हो। काठ गोदामबाट सल्किएको आगोले नजिकै रहेको लोयला स्कुलमा समेत क्षति पुगेको छ। काठमाडौँ, ललितपुर र भक्तपुरका साथै विमानस्थल सुरक्षा निकायको दमकल र पानी ट्याङ्करले आगलागी नियन्त्रणमा लिएको थियो। त्यस्तै आगलागी नियन्त्रणमा लिन नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र काठमाडौँ महानगरका नगर प्रहरी समेत परिचालन गरिएको थियो। जिल्ला प्रहरी परिषद काठमाडौँका प्रमुख प्रहरी वरिष्ठ प्रेक्षक रमेश थापाले काठको गोदामबाट आगलागी सुरु भएको र नजिकै रहेको एक विद्यालयमा समेत क्षति पुगेको जानकारी गराएका थिए। त्यस्तै वर्गको समाचार, माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनमा प्रमुख तीन दल नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीबीच भागभन्डा मिलेको छ। सहमति अनुसार काङ्ग्रेसले 7, एमाले 7, नेकपाले 3 र जसपा नेपालले 1 सिट पाउनेछ। राष्ट्रिय सभामा आगामी फागुन 20 गते पदावधि सकिने 18 जना सदस्यका लागि आयोगले निर्वाचन कार्यतालिका सार्वजनिक गरिसकेको छ। कोशी प्रदेशमा पदावधि सकिने सदस्यहरूमा एमालेका देवेन्द्र दाहाल, इन्दिरा देवी गौतम र नेकपा माओवादी केन्द्रका गोपी बहादुर सार्की अछामी रहेका छन्। राष्ट्रिय सभा निर्वाचनमा यो पटक काङ्ग्रेसलाई लोटरी परेको छ। एमालेका 8, नेकपाको 8 र जसपा नेपालको 2 जनाको पदावधि सकिँदा काङ्ग्रेसको 1 जना पनि छैन। सहमति अनुसार एमाले साबिक मध्ये 1 सिट गुमाउँदा नेकपाले 5 सिट गुमाउनु परेको छ। त्यस्तै जसपा नेपालले 1 सिट गुमाउने देखिन्छ। अहिले राष्ट्रिय सभामा नेकपाको अध्यक्षसहित 17 जना, काङ्ग्रेसको 16 जना, त्यस्तै एमालेको उपाध्यक्षसहित 10 जना, एकीकृत समाजवादीको 8, जसपा नेपालको 3, लोसपा र राष्ट्रिय जनमोर्चाको 1-1 र राष्ट्रपतिबाट मनोनित 3 जना गरी 59 सिट रहेको छ। त्यस्तै अर्को समाचार, अन्तरिम सरकारका संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले अस्थिर राजनीतिक प्रणालीका कारण नेपालमा विकास हुन नसकेको बताएका छन्। नेपाल चेम्बर अफ कमर्सले मंगलबार काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। मन्त्री खरेलले नेपालको राजनीतिक प्रणालीमा कुनै पनि मन्त्री वा प्रधानमन्त्रीले पूर्ण रूपमा 5 वर्ष आफ्नो कार्यकाल पूरा गर्न नसकेको बताए। उनले यस्तो अस्थिर राजनीतिक प्रणालीबाट कायापलट गर्न सम्भव नरहेको पनि जिकिर गरेका थिए। आफू मन्त्री भएको 3 महिनामा पनि कुनै चमत्कार नहुने उनको भनाइरहेको छ। मन्त्री खरेलले अहिले भएका अल्झनहरूलाई सुल्झाउने काममा अझै आफू लाग्ने बताए। अबको 2 महिनामा मन्त्रालयबाट हुने कुनै पनि अल्झनमा सहयोग गर्ने उनले बताएका थिए। त्यस्तै वर्गको समाचारतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले राष्ट्रिय सभा तथा प्रतिनिधि सभा सदस्य निर्वाचनमा कुनै पनि दलसँग गठबन्धन नहुने स्पष्ट पारेका छन्। मंगलबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै कुनै पनि दलसँग गठबन्धन गर्ने बारे कुरा नभएको र नहुने बताए। उनले पार्टीको कामको कारणले गर्दा भारत भ्रमणमा गएको दावी गर्दै सो क्रममा भारतीय जनता पार्टीका केही नेताहरूसँग अनौपचारिक छलफल भएको पनि बताए। उनले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टी बीचको एकताले आफूहरू नडगमगाएको पनि जिकिर गरेका थिए। त्यस्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले जेन्जी आन्दोलनमा भएको दमनबारे जाँचबुझ गर्न गठन भएको आयोगमा लिखित जवाफ पेश गरेका छन्। उनले सोमबार नै आयोगले सोधेको प्रश्नमा केन्द्रित रहेर 30 पेज लामो लिखित जवाफ दिएका हुन्। शाहले सोमबार अपराह्न 4 बजे आयोगमा 15वटा प्रश्नको 3 पेज लामो लिखित जवाफ बुझाएको उनको सचिवालयले जनाएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवा र माओवादी नेता प्रचण्डलाई आफ्नो भनाइ राख्न पत्र पठाएको आयोगले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई पनि प्रश्नावली सहितको पत्र पठाएको थियो। त्यस्तै अर्को समाचार, नेपाली काङ्ग्रेसका पूर्व उपसभापति विमलेन्द्र निधिमाथि मुर्दाबादको नारा लागेको छ। मंगलबार निधि पार्टी केन्द्रीय कार्यालयमा प्रवेश गर्न खोज्दा विशेष महाधिवेशन पक्षधरले अवरोध गरेका थिए। कार्य सम्पादन समिति बैठकमा सहभागी हुन जान लागेका निधिलाई महाधिवेशन पक्षधरले अवरोध गरेका हुन्। केन्द्रीय कार्यालयको मुख्य गेटमा भेला भएका उनीहरूले अवरोध गरेपछि प्रहरीले पन्छाएर भित्र छिराएको थियो। प्रहरीको बलमा भित्र छिरेपछि निधिले आफूलाई पार्टी कार्यालय प्रवेश गर्न रोक्न खोज्ने काङ्ग्रेसी नभएको बताएका छन्। तपाईँहरू काङ्ग्रेसी होइन, निधिले भनेका थिए। त्यसपछि महाधिवेशन पक्षधरले नाराबाजी गरेका थिए। विशेष महाधिवेशन पक्षधर नेताहरूलाई पार्टी कार्यालय प्रवेशमा रोक लगाएपछि उनीहरूले अर्को खेमाका नेताहरूलाई पनि भित्र छिर्न अवरोध गरिरहेका थिए। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा विरुद्ध काङ्ग्रेस कार्यकर्ताहरूको एक समूहले काठमाडौँको कोटेश्वर चोकमा प्रदर्शन गरेको छ। पार्टी नेता एवं पूर्व गृहमन्त्री विमलेन्द्र निधिलाई दुर्व्यवहार गरेको आरोपमा उनीहरूले थापा विरुद्ध राँको बालेर नाराबाजी गरेका हुन्। तरुण दलका केन्द्रीय सदस्य सुशील बुढाथोकीको नेतृत्वमा प्रदर्शनकारी समूहहरूले कोटेश्वर चोकमा भेला भएर महामन्त्री थापाको विरोध गरेका थिए। निधिमाथि भएको भनिएको दुर्व्यवहारलाई लिएर उनीहरूले चर्को नाराबाजी समेत गरेको थापाको विरोध रहेको छ। गरेको नाराबाजी सहित थापाले विरोध गरे। निधिमाथि भएको भनिएको दुर्व्यवहारलाई लिएर उनीहरूले चर्को नाराबाजी सहित विरोध गरेका थिए। यसअघि काङ्ग्रेसमा विशेष महाधिवेशन गर्ने वा नगर्ने भन्नेबारे देखिएको दुई धारको विवादबीच मंगलबार केन्द्रीय कार्य सम्पादन समिति बैठकमा सहभागी हुन सानेपा स्थित पार्टी कार्यालय पुगेका नेता निधि र कार्यालयमा प्रदर्शनरत समूहहरूबीच चर्काचर्की भएको थियो। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै आजलाई केही महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोला। नमस्कार।